Hello guys, welcome to my channel. आजको यस भिडियोमा पाम्स V2 को सबैभन्दा कमन समस्या पासवर्ड बिर्सिनु हो, त्यसको समाधान लिएर आएको छु। अब यो हजुरहरूले पक्कै कहिले न कहिले पासवर्ड बिर्सिनु भयो होला या निकट भविष्यमा बिर्सिनु हुनेछ। त्यसको लागि यो भिडियो चाहिँ पुरै हेर्नुहोला र पासवर्ड बिर्सियो भने के गर्ने भनेर यहाँहरूलाई म एकदमै सजिलो तरिकाले सिकाउन गइरहेको छु है। अब त्योभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। अब पासवर्ड बिर्सिएपछि के गर्ने भनेर यहाँहरूलाई म सिकाउन गइरहेको छु। सबभन्दा पहिला यदि हजुरहरूलाई पासवर्ड बिर्सिनु भयो भने यहाँ फरगेट पासवर्डको फरगोट पासवर्ड भनेर अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसरी रिसेट पासवर्ड भनेर त्यो इन्टरफेस खुल्छ। यसमा चाहिँ युजर नेम, अब युजर नेम चाहिँ हाल्नुपर्ने हुन्छ है। युजर नेम चाहिँ पान नम्बर नै हुन्छ है, त्यही भएर आफ्नो पान नम्बर चाहिँ राख्नुहोला। र त्यसपछि मोबाइल नम्बर राख्नुहोला है। आफ्नो मोबाइल नम्बर चाहिँ यति राखिसकेपछि यसरी रिसेट पासवर्डमा क्लिक गर्नुभयो भने यसरी के तपाईले पासवर्ड रिसेट गर्न चाहनुहुन्छ भनेर यस गरिदिनु होला है। यसरी यस गरिसकेपछि पासवर्ड चेन्ज सक्सेसफुली क्लोज भनेर यसरी आउँछ र हजुरको मोबाइलमा यसरी मेसेज आइसक्यो, एफसीजीओ को एलर्टको मेसेज आयो। अब त्यो मेसेज खोलेर हेर्नुभयो भने हजुरको के भन्छ, password change successfully, new password login is password चाहिँ हजुरको नयाँ पासवर्ड चाहिँ हजुरको मोबाइलमा आइसकेको छ। अब त्यो नयाँ पासवर्डबाट चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ। पहिला चाहिँ हजुरहरूले आफ्नो युजर यहाँ राख्ने है, युजर आइडी राख्ने र पासवर्ड जुन हजुरको मोबाइलमा आएको छ त्यो पासवर्ड चाहिँ राख्नुपर्ने हुन्छ है त। जस्तै अब यो मोबाइलमा आएको पासवर्ड राखिसकेपछि साइन इन गर्नुभयो भने हजुरको अब पाम्स V2 को युजर आइडी को पासवर्ड रिसेट भइसक्यो या फरगेट बिर्सिनु भएछ भने हजुरको अर्को पासवर्ड आइसक्यो। त्यसको लागि चाहिँ पान नम्बर र मोबाइल नम्बर एकदमै नेसेसरी छ, त्यो हुनै पर्छ, त्यो नभइकन हुँदैन। त त्यो चाहिँ अब हजुरहरूले याद गरिराख्नुहोला र आएको पासवर्ड पनि सेभ गरिराख्नुहोला, किनभने यो फेरि पनि बिर्सिन सक्नुहुन्छ है। अब यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।